अब राजाले एउटा स्टेटमेन्ट निकाल्दाखेरि पुरै थर्किँदा रहेछन् त यिनीहरू भने, राजाले ल है भन्यो भने त देशै छोडेर यिनीहरू भाग्छन् जस्तो लागेको छ। अनि देशको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, हामी पनि आउँछौँ, नयाँ साथी पनि आउँछौँ, स्वयं प्रधानमन्त्री जानु होला। अनि त्यसपछि त्यो जनमतबाट स्थापित भएको प्रधानमन्त्री तपाईँ हुनुभयो भने हामी मानौँला। अहिले त काटकुट्ट भैँसिकन औँलीसो गाइकन गरे प्रधानमन्त्री हो तपाईँ। किनभने समानुपातिकबाट ल्याएका आसे पासे काट्टाकुट्ट एउटा निर्वाचन क्षेत्र जितेर आएको तपाईँ र हामीहरूको हैसियत बराबर हो। हामी पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो, तपाईँ पनि निर्वाचन क्षेत्रबाट जितेर आएको सांसद हो। त्यो भएर अति घमण्ड नगर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर आज सुझाव सहित हामीले संसदमा आवाज उठाएका छौँ र माग गरेका छौँ। हेर्नुहोस्, संसारको सबभन्दा विद्वान भएको मान्छे, संसारको सबभन्दा विद्वान चाहिँ अहिले पनि रावणको कुरा गरिन्छ। रावणले घमण्ड गरेका कारणले गर्दा घमण्ड चक्रासुर भयो। तपाईँ त कलिलो माटोमा रोपेको मुला हो।